Hello everyone, welcome back my channel. स्वागत छ मेरो भ्लग एन्ड भिडियोमा साथीहरू सबैजनालाई।
यहाँ बस त्यसो घरदेखि कता
सो
उता झुम्का
हो?
हजुरआमा हेर्दै हुनुहुन्छ,
तराई।
ए उहाँबाट आएको तपाईँ?
पछाडि चाहिँ हजुरआमा हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले वडा कार्यालयमा छौँ है। 2 दिन भइसक्यो वडा कार्यालय आएको साथीहरू, अहिलेसम्म काम बनेको छैन है। के अरे बिहे गर्नु जति गाह्रो हुन्छ त्यति नै गाह्रो हुँदो रहेछ बिहे दर्ता गर्नु भने साथीहरू होइन। साथीहरू मैले चाहिँ यो ब्यागमा चाहिँ लिएर आइरहेको छु, के अरे डकुमेन्टहरू यही ब्यागमा छ। हस्बेन्ड चाहिँ भित्र हुनुहुन्छ होइन।
यता फर्कनु यता।
बनेको छैन काम।
ए अब एकछिनमा
साथीहरू हामी चाहिँ लाइनमा छौँ होइन, भित्र नि काम बनिँदैछ, बनिनेको।
म हो त्यो चाहिँ
तपाईँको घर चाहिँ कहाँ हो?
पर घर नम्बर
ए के थरी हो?
पुरानी घर पुरानी
उहाँ पनि वेटिङमा बस्नु भएको अघिदेखि नै हो है, तर काम चाहिँ बनेको छैन।
पुरानी थापा पर त्यो के अरे थाना हरिवार खोलाबार त्यो लोकमास्टर घर छैन, त्यो घर हो, सेतो घर।
अब त्यस्तै हो होइन। म चाहिँ भर्खर पाखरीबास पुगेर नै आएको, पाखरीबास जानुपर्ने कामहरू पाखरीबास गराएको थिएँ है। बस्दा बस्दा मलाई निन्द्रा लागिसक्यो, भोक लागिसक्यो, खाना पनि नखाइकन आएको।
खतरा छ नानीहरू।
अनि भदौ 20 गतेसम्म गर्नु।
भदौ 20 गतेसम्म।
अब भन्न चाहिँ मसान्त सर भन्छ,
त्यो टच बलिरहेको छ, तिम्रो फ्ल्यास बन्द गर्नु आउँदैन?
अच्छा।
फ्ल्यास बन्द गर्नु आउँदैन?
विषय चाहिँ भन्छ एकताले मसान्त भन्छ, तर इन्ट्री गर्नुपर्छ कि त्यो सिस्टममा 20 गतेसम्म दिन्छ।
त्यही त, यो फेरि रिन्यू नगरी उता दिन्छ कि दिँदैन? यो त दिइहाल्छ नि त,
यो त अगाडिको दिन्छ कि अगाडिको दिन्छ, अनि साउनदेखि पछाडिको चाहिँ
यो साउनदेखिको मात्रै दिने।
के भयो बुढा?
ल भाउजू तपाईँहरूको पनि नागरिकता पनि धरापै रहेछ, अलि अगाडि घरमा गएर
तनाव भइसक्यो नि, बस्दा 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 काम हुँदैन।
कहाँ हिँड्नुभएको तपाईँ खास गरी चाहिँ?
भ्याउनुहुन्छ नि त, कहाँ बस्नु
वडा कार्यालय आएको
किन आएको?
हजुर?
बिहे गर्नलाई।
साथीहरू हाम्रो चाहिँ छापन देख्न सक्नुहुन्छ, बिहे दर्ता भइसक्यो फाइनल्ली होइन। अब चाहिँ साथीहरू केही होला जस्तो छ। फाइनली साथीहरू दाम देख्नुभयो दुइटै हातमा होइन, रेडी भइसक्यो ल, अब काम छैन। खै हात हेर,
हातमा छाप लगाइयो।
बिहे दर्ता भयो नि, अब चाहिँ बिहे भयो। देखाउनु त बिहे दर्ता हाम्रो।
बिहे दर्ता चाहिँ फाइनली यस्तो भयो गाइजहरू।
ल साथीहरू हाम्रो बिहे दर्ता भइसक्यो आज। अब चाहिँ हाम्रो अरू काम पनि छ। अब चाहिँ मेरो भयो गाइज।
हाम्रो त एउटा काम चाहिँ भयो। तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ।
ल साथीहरू हामीले चाहिँ ओ my God बिहे गरेको पहिला, बिहे गरेको के भन्नु साथीहरू, पहिलाको 7 वर्षपछि बिहे दर्ता भयो हाम्रो। ओहो खतरा भयो है। ल हामीहरू बिहे दर्ता फाइनल्ली 2 दिन धाएर एकदम गाह्रो हुँदो रहेछ क्या बिहे दर्ता गर्नु चाहिँ साथीहरू। त्यही भएर बिहे गर्ने बित्तिकै बिहे दर्ता चाहिँ गरिहाल्नु होला। हामी चाहिँ किन चाहिँ ढिलो बिहे दर्ता गरेको भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने हामी चाहिँ भर्खर सानै ठिक्क अब नागरिकता बनाउने टाइममै बिहे दर्ता गर्ने बेलै भएको थिएन त्यो बेला चाहिँ। त्यही भएर साथीहरू हामीले चाहिँ बिहे दर्ता गरेको थिएनौँ।
ए भयो त अङ्कल।
आजदेखि चाहिँ बिहे दर्ता भयो, तिमी मेरो भर्खर हुँदैछौ। कताबाट जाने?
म तिमीलाई सर्टकट बाटो दिएर ल्याउँछु गाडीबाट।
म त गाडीबाट हिँड्दैन। ल साथीहरू हिँड्दैछ एउटा चाहिँ अगाडि रङ डङ डङ डङ, म अगाडि हिँड्छु क्या बुढा, यसो तपाईँले पनि देखिनु पऱ्यो नि त हौ। ल फाइनली साथीहरू अब बिहे गरेको के भन्नु, बिहे पनि गरेकै छैन हाम्रो है होइन। पहिलाको 7 वर्ष पछाडि हामी एकअर्काको कानुनी हिसाबमा होइन,
हजुर।
कानुनी हिसाबमा होइन त बुढा, समाजको हिसाबमा चाहिँ हामी पहिला नै भइसकेको थियौँ भने कानुनी हिसाबमा चाहिँ भर्खरै मात्र एकअर्काको हुँदैछौँ।
अब
साथीहरू कुन बाटो?
यही बाटो हो,
आमा यस्तो गाडी बाटो किन ल, यताबाट जाउँ त खुरुक्क।
त्यताबाट बाटो छैन।
गाडी काट्नु ल। हान्छु होला म। ल साथीहरू सानो पानी बोलाउँ, म चाहिँ त्यही हो होइन, वडाबाट आइयो, बेदर्ता गरियो, बेदर्ता गरेको उपलक्ष्यमा यी कुखुरा खुट्टा ल्याइयो अनि खाँदैछु यी। साथीहरू कुखुरा खुट्टा खानु भएको छैन खाएर हेर्नु होला।
पिरो छ, पिरो,
अनि
धेरै पिरो छ है।
मेरो बुढा चाहिँ यहाँ छेउमै हुनुहुन्छ कि, तर उसलाई खुट्टा मन पर्दैन, मेरो चाहिँ फेभरेटै हो।
मलाई त अड्किन्छ भनेर डर लाग्छ।
कता अड्किन्छ, टेस्टी त छ नि होइन।
अड्किँदैन। अब विदेश आइसक्नु भयो है,
म खाँदैछु है।
विदेश त आइसक्नु भएछ त हो।
मजाले ल्याएर यसलाई पहिला बनाउनुपर्छ होइन, केलाउनुपर्छ, अनि यसरी क्या पिस पिस चिर्नुपर्छ यस्तो खुट्टाको भागमा चाहिँ। अनि त्यसपछि के भन्छ क्या अरे,
त्यसलाई पकाउनु पर्छ।
अनि यसलाई चाहिँ मरमसला मोल्नुपर्छ अनि तारिदियो सुई सुई, नभए मरमसला बेगर नभए नुनसँग मोलेर तारिदियो। अनि त्यसपछि तारिसक्यो, टक्क पटक्क पटक्क पड्काएर तारिसक्यो।
ए
तारिसके पछाडि चाहिँ फेरि निकाल्यो। अनि निकालेर के गर्नुपर्छ थाहा छ? निकालेर फेरि अदुवा लसुन प्याज टमाटर सब ग्रेभी बनाएर माथिबाट यो लगाइदिनुपर्छ। अनि एकछिन भुट्नुपर्छ पर पर पर।
मान्छेहरूले हान्न नि।
अनि पो आउँछ त मजा त।
ए पानी परेको पनि छैन त, के के गर्नु रहेछ, तातिहाल्छ पो त पानी परेको छ भने त।
उनीहरूले काम गर्नुपर्छ।
यस्तो हो विदेशहरू, यस्तो हुन्छ हो। आमामा कस्तो खतराहरू विदेश हौ। यहाँ तपाईँले विदेश देखाएको आफ्नो विदेश हो।
अब खुट्टा मन पर्दैन भनिरहेको छ, के दिनु
विदेश जानुलाई ढिलो हुन्छ अनि कुदाइराख्नु भएको हो।
अनि
चुप भात खानु, बाहरको मोर्चा चल्नुपर्छ।
विदेश गइसक्नु भयो
हो साथीहरू,
है साथीहरू।
मम्मीले चाहिँ के खानु भएको एक्लै एक्लै?
कहाँ चढेको?
लड्छ नानी?
हड्डी छ क्या तपाईँको, हड्डी मन पर्दैन भन्नुहुन्छ। अनि
यस्तो लड्छ होला, लड्छ नानी,
अहिले उयो छैन।
लड्छ नानी।
त्यसो मौसम छ,
ल
यसो कुरा गर्नु न, मेरो बुढी चाहिँ यसरी खान्छ र म त्यसो।
साथीहरू, मलाई चाहिँ खासै मन पर्दैन यो खुट्टा, यस्तो कुखुराको मासुहरू, तर उसलाई चाहिँ एकदम धेरै मन पराउँछ क्या खुट्टाहरू।
मुटु मेरो दुख्न त थालो, जाया मेरो न त थालो, जाया मेरो मर
म त दाँत पनि नभएर अलिक पातलो पातलो दाँत छ।
मायाको ओखती, मायाको ओखती, मायाको ओखती, मायाको ओखती, बादल वर्षा बिजुली
गर्नु त। ओरा ओरा। है, यो दाँत देखेर त बिहे नगर्नु पर्ने नि यो मान्छेसँग। तर आज चाहिँ बिहे गरेर आएको।
बिजुली।
साबुनको पानी,
अनि बुढा के छ?
चिसो चिसो मौसम छ
ठिक छ,
बुढीले खाएको देखेर खाम खाम लागेन?
तातो सवानी, मुटु मेरो
खाम खाम त लागिरहेछ, तर भयो चाखे।
म त ओभर मिठो भयो।
न त थालो,
चारो
छोरा हेर न छोरा,
चाया मेरो न त थालो, चाया मेरो भन न
मायाको खोज्यो
मायाको ओखती, माया
सुरुदेखि गाइदेऊ त लु एउटा, सुरुदेखि गाइदेऊ न,
बादल। छिटो
खान्छ छिटो न।
बादल वर्षा बिजुली बादल जो।
उता हेरेर, क्यामेरामा हेरेर
ठोकिन्छ।
होइन होइन, पेट पनि यत्रो भइरहेको छ मेरो चाहिँ। अनि पानी खाएको खाइछु। अनि टक्क पानीपुरी सानीपुरी पानीपुरी चट्ट दुई थाल हानेपछि चाहिँ अनि चट्ट सब्जी बनाएँ, कुखुराको खुट्टा तारेँ है बिस्तारै। त्यहाँदेखि चाहिँ आरामले अघाएपछि चाहिँ क्या आफ्नो तरिकाले काम गरेँ। अनि मम्मीलाई दिएँ, मैले चाहिँ धेरै होइन चारवटा खाएँ। मलाई चाहिँ खुट्टा भनेको चाहिँ मन ओभर पर्छ होइन, तर मन धेरै नै मन पर भनेर धेरै चाहिँ खाने होइन है म यस्तो चिजहरू, यो खुट्टाहरू चाहिँ मलाई फेरि my फेभरेटै खुट्टा हो क्या। तर मलाई मन पऱ्यो भन्दैमा म चाहिँ धेरै चाहिँ खाने होइन। फेरि म चाहिँ चट्ट अझ मैले आज चारवटा खाएँ, मलाई तिनवटा जहिले रेट तिन, जति भोक लाग्यो नि जे गरेँ नि अझ टन्न खाना खाए पनि मैले तिनवटा खुट्टा खाएँ भने चाहिँ मलाई एकदम ठिक्क लेभलमा हुन्छ है साथीहरू। र साथीहरू मैले धेरै नै बोलेँ कि क्या हो होइन, यसो गफसफ पनि गर्नु पऱ्यो नि त साथीभाइ हो। कहिलेकाहीँ है कति भ्लग खिच्ने, हेलो एभ्री वान है, यता गएँ उता गएँ, यो खाएँ त्यो लाएँ यो खाएँ, कति भन्नु त साथीहरू। घरिघरि त यसो बसेको गफ पनि सुनौँ न निर्मलाको होइन। भिडियोले हेरेर इन्जोय लिनु होला, फुलभन्दा फुल भिडियो हेर्नु पऱ्यो। भिडियो हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि अर्को कुरा चाहिँ भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइबर गर्नुभएको छैन निर्मलाको होइन, यसो खोजी निधी चाहिँ गर्नुहुन्छ, यो कहाँ जान्छ के गर्छ भनेर चाहिँ भन्नुहुन्छ भने हेर्नु चाहिँ हुन्छ, सब्सक्राइबर गर्नुभएको छैन भने साथीहरू घन्टीमा थिचिहाल्नु होला। सो साथीहरू धेरै गफ गर्दिनँ, बाई बाई। नेक्स्ट भिडियोमा म फेरि पनि आउनेछु, हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ साथीहरू।